शेयर बजार परिसूचक नेप्सेमा लागू हुने सर्किट ब्रेकर प्रणालीलाई परिमार्जन गरी दुई तहमा सीमित गरिएको छ। धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075मा संशोधन मार्फत ब्रेकर प्रणालीमा नयाँ व्यवस्था राखिएको हो। नयाँ नियम अनुसार कारोबार सुरु भएको पहिलो एक घण्टामा सूचक 5 प्रतिशतले उतार चढाव भएमा 15 मिनेटको लागि कारोबार स्थगित हुनेछ। त्यसपछि 8 प्रतिशतको वृद्धि वा गिरावट आएमा दिनभरका लागि कारोबार बन्द गरिनेछ। यसअघि 4, 5 र 6% गरी तीन तहको झन्झटिलो व्यवस्था रहेको थियो। नयाँ व्यवस्थाले बजारलाई लचक र फराकिलो बनाउने विश्वास गरिएको छ। त्यसैगरी व्यक्तिगत कम्पनीहरूको सेयर मूल्य दैनिक रूपमा घटबढ हुन पाउने सीमालाई 10 प्रतिशतबाट बढाएर 15% पुर्याइएको छ। प्री ओपन सेसनमा पनि मूल्य परिवर्तनको सीमालाई 2 प्रतिशतबाट वृद्धि गरी 3% कायम गरिएको छ। विनियमावली संशोधन मार्फत आफ्टर मार्केट अर्डर EMO को सुरुवात अघि बढाइएको छ। यो व्यवस्था अनुसार लगानीकर्ताले बजार बन्द भएपछि पनि बेलुकी 6 बजेदेखि बिहान 6 बजेसम्म सेयर खरिद बिक्रीका लागि अर्डर राख्न सक्नेछन्। विशेष गरी विदेशमा रहेका नेपाली लगानीकर्ताहरूलाई समयको प्रतिकूलताका कारण भोग्नु परेको समस्या समाधान गर्न यो व्यवस्था लागू गरिएको हो। नयाँ व्यवस्था बजारमा तरलता बढाउन, वास्तविक सेयर मूल्य निर्धारण गर्न र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नेपाली सेयर बजारलाई आधुनिक बनाउन सहयोगी बन्ने अपेक्षा गरिएको छ। विनियमावली संशोधन नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भइसकेको छ। नेप्से सञ्चालक समितिले आवश्यक प्राविधिक तयारी पूरा गरी कार्यान्वयन मिति तय गर्ने बताइएको छ।